नेपाल हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल हाम्रो देश प्राणभन्दा प्यारो छ। भारतीय विस्तारवाद मुर्दाबाद। Indian dollar.
इन्डियनको एजेन्ट नेपाल सरकार, नेपाल सरकार इन्डियन एजेन्टको पनि एजेन्ट प्रहरी प्रशासन, त्यसले गर्ने यो नै हो। तर सडकमा जो कर्तव्यमा खटिनुभएका प्रहरी जवानहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान छ कर्तव्यशीलताका लागि। हामीले यो अहिले केवल हाम्रा पुर्खाहरूले नालापानीका लागि लडे, अहिले हामी कालापानीका लागि लड्दैछौँ। तर कालापानी मात्रै होइन, अब वास्तविक नालापानीका लागि लड्ने युद्ध यो सुरु भएको छ।
अनि त्यो त तपाईँहरूले यही अभियानमै देखाउनु भएको छ, टिस्टा हाम्रो हो भनेर भनिसक्नु भएको छ।
एकदमै हो एकदमै। त्यसो भएको हुनाले विशाल नेपाल जो हो त्यो 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 लागू हुने बित्तिकै सुगौली सन्धि जो इस्ट इन्डिया कम्पनीसँग गरिएका थिए ती सम्पूर्ण खारेज भइसकेपछि नेपाललाई खुम्च्याउने गरिकन भएको पुराना सन्धिहरू चाहिँ अब पूर्णतः स्वतः खारेज भइसकेका छन्। नेपाल आफैले 1950 को शान्ति तथा मैत्री सन्धि मान्दिन अथवा त्यो धारा 8लाई पूर्ण रूपमा लागू गर्छु वा इन्डियाले मान्दिन, जसले पनि एकतर्फी रूपमा घोषणा गर्न सक्ने अन्तर्राष्ट्रिय कानुन छ, त्यो कानुनलाई नेपालका परराष्ट्र सल्लाहकारहरूले सरकारकाले नपढेका हुन् कि नजानेको हो कि? हामी सबै सामान्य नागरिक अलिकति अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीलाई त थाहा छ भने यिनीहरूलाई थाहा नहुनुको कारण के हो? त्यसैले अब विशाल नेपाल कायम गर्नै पर्छ। कम्तीमा अहिले भर्खरै मिचिएको हाम्रो सरहदलाई मिचेर चाहिँ जुन नक्सा चाहिँ प्रकाशित गरिएको छ त्यसलाई नुल एन्ड भोइड गराउन सकिन्छ। नेपाल सरकारले त्यो पनि गरिरहेको छैन। बरु अहिले यी चुनावहरू गराएर ध्यानाकर्षण अर्कोतर्फ गराउन खोजिरहेको छ, जनताको ध्यान अर्कोतर्फ मोड्न खोजिरहेको छ।
अनि यसमा पनि हालसालै मात्र मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ यो नक्सा सार्वजनिक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै सल्लाहमा सहयोगमा भएको भन्ने अभिव्यक्ति दिनुभएको छ।
होइन, योभन्दा सफेद झुटहरू केही पनि हुन सक्दैन। म शेरबहादुर देउवा, राजा, केपी ओली कोही पनि भन्दिनँ। हामी यो अभियन्ताहरू भन्दैनौँ। परिवर्तनका लागि नेपाली आवाज, परिवर्तनका लागि होइन चाहिँ तपाईँको हाम्रो आवाज जसको अध्यक्ष हुनुहुन्छ हाम्रो साजन विश्वकर्माज्यू, परिवर्तनका लागि हाम्रो आवाज, हन्ड्रेड्स ग्रुप, यसै गरिकन अहिले मिसन नेपाल लगायत हामीले यो भनेका छैनौँ कि सबैलाई एउटै ड्याङमा एउटै बस्केटमा हालेर हेर्ने हो। यी एकअर्कालाई दोष लगाउँदै आफू आफू मिचेर आफू आफू मिलेर बढी कसले बेचेर बढी कसले इन्डियालाई दिन सक्छ भन्नेमा यिनीहरूको प्रतिस्पर्धा छ। त्यसैले यिनले मैले चाहिँ कम मात्रै इन्डियालाई दिएर रिझाउन सकेँ भन्ने कुराको अभिव्यक्ति हो देउबाको, त्योभन्दा अरू केही पनि होइन। यसको अर्थ सरकारको बचाउ गर्न, केपी ओलीको बचाउ गर्न खोजेका होइन। यिन त अहिले यसरी मिचिएको प्रश्न हुँदा हुँदै पनि मिडियामा आएपछि मात्रै अलिअलि ध्यानाकर्षण भएको छ भनेर विज्ञप्ति नै जारी गरेर भन्छन्। त्यसो भएको हुनाले यी सबै इन्डियाको सेवा कसले बढी गर्ने भन्ने प्रतिस्पर्धा हो यिनीहरूको। देउबा उनी सँगसँगै बराबरका देश बेचुवा हुन्।
अब अलिकति यसमै प्रसङ्ग आइसक्यो, जस्तो तपाईँहरू यसरी अनसन बसिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, विरोधका कार्यक्रमहरू गरिरहनु भएको छ, सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा छन्, कालापानी लिपुलेखको विषय, यसरी नेपाल भारत बीचको सम्बन्धको कुरा आयो, सीमा विवादको कुरा आइरहँदा अहिले परराष्ट्र मन्त्री र परराष्ट्र सचिव चाहिँ विदेश भ्रमणमा जानुले चाहिँ कस्तो अर्थ राख्छ? के छ
हो, यही हो बेपरवाहपन। मुलुकलाई विदेशीले हाम्रो मातृ बलात्कार गर्दा ताली बजाएर विदेशी बाउ पाउने भइयो भनेर खुसी हुने यस्ता कपुतहरू हाम्रा मन्त्री, प्रधानमन्त्री, नेता भनेर बसिरहनु परेको छ। सम्झिँदा पनि रुन मन लाग्छ। यस्तो अवस्थामा मन्त्रीमण्डल चाहिँ पुनर्गठन गरेर जनताको ध्यान मोड्न चाहन्छन्, चुनाव गराएर ध्यान मोड्न चाहन्छन्। ध्यान हुनुपर्ने यस्तो विषयमा थियो, गर्नुपर्ने काम केही गर्दैनन् होइन। त्यो भएको हुनाले अझै पनि जाग्नु जोध्नका लागि यसले वास्तवमा जे गरिरहेको छ बेपरवाहपूर्वक, यो लड्नका लागि भिड्नका लागि तयार हुने नागरिकका लागि अझ बढी बल प्रदान गर्छ। यसले अझ बुझ्नलाई सहयोग पुर्याउँछ जनतालाई, यिनीहरू कति बेपरवाह छन् भन्ने कुराको।
अब तपाईँहरूको अनसन कसरी अगाडि बढ्छ?
हाम्रो चाहिँ अब यो ऐक्यबद्धताका लागि हामी उपस्थित भएका छौँ। केएन बस्याल स्वतन्त्र रूपमा उहाँ अनसनमा बस्नु भएको हो। उहाँ न परिवर्तनका लागि हाम्रो आवाजको चाहिँ सदस्य हो, न हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको हो, न हाम्रो यो हन्ड्रेड ग्रुप्सको, न उहाँ चाहिँ मिसन नेपालको हो, कसैको पनि सदस्य होइन। उहाँ साझा मान्छे हो। त्यो भएको हुनाले साझा हिसाबले उहाँले स्वतन्त्र हिसाबले बस्नु भएको चाहिँ यो अनसनमा हाम्रो ऐक्यबद्धता छ। हामी ऐक्यबद्धताका लागि उपस्थित भएका छौँ।
अब परिवर्तनका लागि हाम्रो आवाज अभियानका संयोजक हुनुहुन्छ यतिखेर साजन विश्वकर्माजी। अब यो अनसनको बारेमा अलिकति सुरुमा।
मुख्यतः यसो नेपालको राष्ट्र राष्ट्रियता यति बेलामा कमजोर भएको अवस्थामा र राष्ट्र राष्ट्रियतालाई जोगाउनको निमित्त नेपाल सरकारले जसरी एउटा खालको चाहिँ लिपुलेख, कालापानी र लिम्पियाधुरामा जसरी चाहिँ भारतको सर्वे अफ इन्डियाले जसरी चाहिँ पोलिटिकल म्याप अफ इन्डिया जारी गरे पश्चात जुन हाम्रो नेपाली भूभाग उनीहरूको भूभागमा पर्ने गरी जुन नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा सार्वजनिक गरे पश्चात यो विषयलाई चाहिँ राष्ट्र राष्ट्रियताको पक्षमा चाहिँ कुनै पनि पार्टीले, कुनै पनि जनवर्गीय सङ्गठनले, कुनै पनि युवा सङ्गठनले बोलेको अवस्था देखिँदैन। र त्यसै गरी हामीले चाहिँ हिजोबाट चाहिँ यसलाई सशक्त ढङ्गबाट चाहिँ सरकार, नेपाल सरकार र चाहिँ इन्डियन एम्बेसीलाई हामीले यसलाई ध्यान आकर्षण गराउनुपर्छ भनेर चाहिँ हामीले हिजो एउटा चाहिँ जनताको स्वस्फूर्त रूपमा चाहिँ हामीले हाम्रो विभिन्न चारवटा अर्गनाइजेसनको चाहिँ नेतृत्वमा चाहिँ हिजो हामीले अभियान चाहिँ एउटा ध्यान आकर्षण गर्न सुरु गरिसकेका छौँ। त्यसै अन्तर्गत चाहिँ केएन बस्यालजीले चाहिँ आज राष्ट्र र राष्ट्रियताको पक्षमा र इन्डियन एम्बेसीलाई ध्यान आकर्षण गर्नको लागि इन्डियन एम्बेसीकै नजिक करिब हामी 10 मिटर मात्र नजिक छौँ। त्यसो हुँदाखेरि यसले चाहिँ एउटा खालको ध्यान आकर्षण गराउँछ भन्ने हिसाबले चाहिँ उहाँहरू बसिरहनु भएको छ।
तर यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण सरकारमा सहभागी जुन नेताहरू, मन्त्रीहरू हुनुहुन्छ, जो पदमा हुनुहुन्छ, उहाँहरूले धैर्य गर्न आग्रह गरिरहनु भएको छ नि। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले त भारतीय सुरक्षा फौज नेपालबाट हटाउँछौँ भनेर भनिसक्नु भएको छ। यो सरकार सक्षम छ, यो विवाद समाधान गर्न सक्षम छ भनेर भनिरहँदा तपाईँहरू यसरी अनसनमा बस्नुपर्ने जरुरत थियो।
सरकार सक्षम छ कि छैन भन्ने कुरा त हिजो अस्तिको बिहिबार र बुधबारको पोखरामा भएको दुई पक्षीय सीमा सुरक्षाका निकायका चाहिँ दुवै पक्षको बैठकमा चाहिँ जसरी लिपुलेख र कालापानीका विषयमा चाहिँ जुन एजेन्डा नै त्यो बनाइएन, यसको कारणले नि यस अर्थमा के देखिन सकिन्छ भने सरकारले त्यो विवादित विषयलाई चाहिँ एउटा छलफलको विषय पनि, छलफलको एजेन्डा पनि बनाउन सक्दैन। किनभने शान्ति तपाईँको सीमा सुरक्षाको चाहिँ बैठकमा चाहिँ त्यो विषयलाई चाहिँ एजेन्डा बनाएर त्यहाँ त्यसमाथि छलफल गरेर चाहिँ समाधान गर्नुपर्ने, कूटनीतिक पहलका निमित्त झन् पहल गर्नुपर्नेमा सरकार नै त्यो विषयलाई चाहिँ ढाकछोप गर्न खोजिरहेको छ। त्यस कारणले गर्दा चाहिँ सरकार र चाहिँ इन्डियन एम्बेसीमा दुवै पक्षलाई चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भनेर चाहिँ उहाँ केएन बस्यालले आज अनसन बसिरहनु भएको छ। र त्यसै गरी हाम्रो चारवटै मिसन नेपाल परिवर्तनको लागि हाम्रो आवाज, स्वतन्त्र राष्ट्रिय अभियान र अर्को कुरा तपाईँको हन्ड्रेड ग्रुपले चाहिँ हामीले अब चाहिँ भएन, अब राष्ट्र राष्ट्रियताको लागि हामी अब पनि बचेर अगाडि जागेनौँ भने हाम्रो मातृभूमि रहँदैन र नेपाललाई इन्डियाकरण गर्दै नेपालको अस्तित्व सुधार्न हामी नेपाली भन्न नसक्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा भोलि यो सीमा रक्षाको निमित्त र मिचिएका भूमि जो छन् यो लिपुलेख, लिम्पियाधुरा र कालापानी मात्र नभइकन 60,000 भन्दा हेक्टरभन्दा बढी नेपाली भूमिहरू जो मिचे अतिक्रमण भएका छन् भारतीय पक्षबाट, उक्त भूमि पनि फिर्ता हुनुपर्छ भनेर हामीले पनि चरणबद्ध रूपमा आन्दोलन सुरु गरिसकेका छौँ। यो आन्दोलनलाई नेपाली जनताले अब अन्तिम राष्ट्र राष्ट्रियताको पक्षमा लडाइँ लड्नुपर्छ भन्ने का साथ अहिले नेपाली जनताहरूलाई हामी सचेत र जागरुक बनाउँदै सरकारलाई ध्यान आकर्षण गराउँदै इन्डियन एम्बेसीलाई ध्यान आकर्षण गराउनको लागि हामी अहिले लागि परेका छौँ।
पत्रकार सम्मेलन गरेर कार्यक्रमहरू पनि सार्वजनिक गर्नुभएको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार अनसन हिजो भयो, प्रहरीले गिरफ्तार पनि गर्यो, केही समयपछि छोडेपछि अहिले फेरि दोस्रो पटक यहाँ छुट्टै ठाउँमा अनसन बसिरहनु भएको छ। अरू के छन् कार्यक्रमहरू तपाईँका?
यस्तो छ, अहिले हामीले मुख्यतः अनसन पश्चात चाहिँ हाम्रो आन्तरिक कार्यक्रमहरू पनि छन्, धेरै कार्यक्रम छन्। अहिले मुख्यतः हामीले अहिलेको यो सीमा सुरक्षाका निमित्त र लिपुलेख, कालापानी र लिम्पियाधुराका विषयमा जसरी विवाद उठेका छन् ती विवादलाई समाधान गर्नको निमित्त सरकार, मुख्यतः सरकार र नेपाल सरकार र इन्डियन एम्बेसीलाई हामीले ध्यान आकर्षण गराउँदै अब चाहिँ हामी फेरि अस्ति पनि हामी अब यो मिचिएका भूमिहरू हामी निरीक्षण गर्न जाँदैछौँ र त्यही क्रममा चाहिँ हामी मानव साङ्लोको तयारी गर्दैछौँ मिचिएका भूमिलाई। यदि यो सरकारले यो कूटनैतिक रूपमा चाहिँ यो समस्याको समाधान गर्न सक्दैन भने नेपाली जनताले आन्दोलन मार्फत यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर भए पनि यो समस्याको समाधान गर्न सक्छ भन्ने कुरा तपाईँहरूमा म जानकारी गराउन चाहन्छु।
तपाईँ जस्तो अभियानकर्ता यतिखेर देशका विभिन्न ठाउँमा अनसन बसिरहेको छ, आन्दोलन थालेको छन्, तर छरपष्ट ढङ्गले छन्, तर तपाईँले एकीकृत भएर एकमुष्टमा गरेको भए राम्रो हुन्थ्यो नि।
एकदमै डेफिनेटली सही कुरा गर्नुभयो तपाईँले। हामीले यही अन्तर्गत यही राष्ट्र राष्ट्रियताको पक्षमा र भारतीय दबदबाका विरुद्धमा चाहिँ अहिले हामी चारवटा अर्गनाइजेसन मात्र नभइकन हामीले विभिन्न अभियानहरूसँग चाहिँ कोअर्डिनेसन गर्दैछौँ। सहकार्य गरेर हामी एकताबद्ध भएर यो राष्ट्र राष्ट्रियता पक्षमा चाहिँ आन्दोलनको एउटा सिर्जना को वातावरण बनाउनको निमित्त अहिले हामी लागि परेका छौँ।
यदि जुन भारतले हडपेको मिचेको सीमा जुन माटोलाई चाहिँ फिर्ता भएन के भएन हुन सकेमा के गर्नु सक्नुहुन्छ तपाईँले?
हामीले अघि पनि मैले भनिहालेँ, यदि सरकार अहिले हाम्रो प्रारम्भिक चरणमा छौँ, हामी सरकारलाई ध्यान आकर्षण गराउँदैछौँ कि सरकारले कूटनीतिक रूपमा यसलाई चाहिँ समाधान गर्नुपर्छ। तर सरकारले यसलाई कूटनीतिक रूपमा चाहिँ यसलाई चाहिँ समाधान गर्न नसक्ने हो भने, यसलाई अन्तर्राष्ट्रियकरण गर्न नचाहने यदि हो भने नेपाली जनता।
परेका छन्, देश चाहिँ कहाँ गयो? अब देश बचाउनको लागि जनता जाग्नु पर्यो। यो राष्ट्रिय मुद्दा होइन, पार्टीसँग सम्बन्ध छ न कुनै धर्मसँग सम्बन्ध छ। देश बचाउनको लागि चाहिँ हामी लाग्नै पर्छ। जबसम्म हामी 10 देशै रहेन भने कहाँ जाने? भोलि बिहान चाहिँ खाली सिसी पुराना कागज बटुल्न चाहिँ शरणार्थी भएर भारतको चाहिँ गुलामी बन्ने कि स्वाभिमानी राष्ट्र, स्वाभिमानी सार्वभौम सत्ता सम्पन्न नागरिक भएर बस्ने भन्ने अहम सवाल रहेको अवस्था भएको त्यसैले चाहिँ के भन्दा देश बचाउने अभियानमा चाहिँ अब यो आमरण अनसन बस्ने कार्यक्रम रहेको छ र यो देश सबैको साझा हो।
यता फर्के बोल्नुहोस् न दाइ, यता फर्के बोल्नुहोस्।
यसमा सुरक्षाकर्मी, प्रहरी, सेना सम्पूर्ण जगतले चाहिँ यो नेपाल आमालाई बचाउनको लागि नेपाल आमाको चिरहरण भएको अवस्था छ। यो चिरहरणलाई बचाउनको लागि एकबद्ध भएर, एक सूत्रबद्ध भएर हातमा हात हातले कानमा कान लगाएर हामी अगाडि बढेनौँ भने देश रहँदैन।
कार्यक्रमको मुख्य एजेन्डा चाहिँ के के छ तपाईँहरूको?
जब देश नरहे रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने यो चाहिँ ठुलो मार्मिक कुराहरू छ। त्यो मार्मिक चाहिँ कुराहरूलाई हामीले बुझेर देशलाई बचाउने मुद्दामा हामी अग्रसर हुनुपर्ने चाहिँ अहिले तत्काल आवश्यकता सिर्जना भएको छ। यसमा अब चाहिँ के भन्दाखेरि सबै राष्ट्रवासीहरूले नेपाल आमा बलात्कृत हुँदाखेरि सुतेर बस्ने नेताहरूको प्रतिवाद गर्नुपर्छ। उनलाई चाहिँ के भन्दा त्यो कुर्सीबाट निकालेर फ्याँक्नुपर्छ। नयाँ नेतृत्व, युवा नेतृत्व देशलाई सञ्चालन गर्नुपर्छ। यो राष्ट्रिय मुद्दा हो, देशको मुद्दा हो। यो देशलाई बचाउने अभियानमा सारा नेपाली जनताहरू एकबद्ध भएर अगाडि बढेनौँ भने देश रहँदैन। त्यसैले आमरण अनसन, यो कालापानी, लिम्पियाधुरा, लिपुलेख अब चाहिँ के त भन्दाखेरि फिर्ता नहुन्जेलसम्म यही चाहिँ के भन्दाखेरि रोडबाट, यही आमरण अनसनबाट हामीले राज्यलाई खबरदारी र मोदीलाई समेत खबरदारी गर्न चाहन्छौँ। मातृभूमि जननी जन्मभूमि स्वर्गादपि गरिएपछि आफ्नी जन्म दिने आमाभन्दा पनि मातृभूमि ठुली हुन्छन्। त्यसैले मातृ आमाको जसले सम्मान गर्न सक्दैन, आमा पटक पटक बलात्कृत हुँदा सन्तानले जोगाउन सक्दैन, त्यस्तो सन्तान जिउनुभन्दा मर्नु बेस हुन्छ। यो हाम्रो चाहिँ के भन्दा देशको आवाज हो, राष्ट्रको आवाज हो, सारा नेपालीको आवाज हो। हामी एक छौँ, एकबद्ध छौँ। देशलाई हामीले कुनै पनि हालतमा यो हामीले चाहिँ विखण्डन हुन दिन्नौँ। गुमेका फिर्ता भाग मोदीको नाक टेकाएर, घोडा टेकाएर हामीले फिर्ता गर्छौँ। यसै क्रममा स्वागतजी।
यहाँ एकजना मात्र।
रक्षा गर्न हामी सबै नेपालीहरू अब लाग्नुपर्छ। हाम्रा हजारौँ पुर्खाहरू मरे भने अब हामी एक दुईजना मर्नदेखि डराउनु हुँदैन। त्यसै कारणले हिजो देखि आमरण अनसन एमबिसीकै अगाडिबाट हामी बस्दाखेरि हामीलाई हिजो प्रहरीले गिरफ्तार गर्यो र काठमाडौँका विभिन्न गल्लीहरू घुमाउँदै हामीलाई तिनकुनेमा लगेर रिहा गर्यो र हिजोदेखि अनसन निरन्तर जारी छ। यो इन्डियालाई
अनसन चाहिँ कहिलेसम्म रहन्छ?
जबसम्म यी मागहरू सम्बोधन हुँदैन र हाम्रो भूमिहरू फिर्ता पाउने एउटा वातावरण हुँदैन तबसम्म जारी हुन्छ।
प्रहरीले जुन हिजो यहाँलाई गिरफ्तार गरेको, प्रहरीले के बिना शर्त यहाँलाई रिहाई गरेको कि के शर्तसहित रिहाई गरेको कि भनिदिनुहोस् यो दर्शकहरूलाई।
केही पनि शर्त थिएन, हामीलाई त्यहाँबाट उठाइयो र धेरै घुमाइयो प्रहरीकै गाडीमा र हामीलाई अन्ततः धेरै समयपछि तिनकुने लगेर छोडियो।
तपाईँहरू यसरी जुन एउटा अभियानको रूपमा थाल्नु भएको छ, अनसन थाल्नु भएको छ, अभियान चाल्नु भएको छ, यसमा सरकारले चाहिँ केही पहल कदमी कुनै नचालेको कि के हो यो?
हाम्रो सरकार कति लाचार छ भन्ने कुरा हामीले देखिसकेका छौँ कि आफ्नै आमालाई कसैले छातीमा बुटले प्रहार गर्दा ठुलो ठुलो हेरेर बसेको छ। त्यस कारणले यो सरकारले हाम्रा भूमिहरू रक्षा गर्न सक्ने स्थिति छैन। यो सरकारलाई पनि दबाब हो, सरकारले पनि पहल कदमै चालोस् र एउटा यी भूमिहरू फिर्ता गर्नको निमित्त एउटा उच्चस्तरीय पहल कदमी चालेर भारतसँग वार्ता गरोस्। हामी लड्न चाहँदैनौँ, त्यसैको स्वरूप नै यो अनसन बसेको छु म।
अब नेपालले त आफ्नो जुन भूमिलाई माटोलाई गुमाउन चाहँदैन, तर भारतले पनि नछोडेको अवस्था छ। अब के हुन्छ? दुई देश बिच यो युद्ध नै हुन सक्छ के छ? सङ्केत के दिनुहुन्छ?
हामी युद्ध चाहँदैनौँ र भारतसँग अहिलेको स्थितिमा युद्ध गर्ने सक्ने क्षमता छैन, हाम्रो बहादुरता भए पनि। त्यो कारणले सक्दो छिटो सरकारले वार्ता गरोस् भारत सरकारसँग र यी भूमिहरू फिर्ता ल्याओस्। यति मात्रै होइन, हाम्रो त भूमिहरू झन्डै 60,000 वर्ग किलोमिटर भूमिहरू हामीले फिर्ता लिनु छ।
तर यो भूभाग अहिलेको मिचिएका भूभागहरू चाहिँ तुरुन्त फिर्ता लियोस्, म यो आग्रह गर्छु।
जुन यति सरकारले सेना कतै परिचालन भएको छ, गरेका छौँ पनि भनिरहेको छ, यसमा यथार्थता के छ?
होइन, हामी निरन्तर ती ठाउँसँग कन्ट्याक्टमा जोडिरहेका छौँ। त्यो कारणले त्यो ठाउँमा अहिलेसम्म सरकारी निकायबाट अथवा सरकारको तर्फबाट कोही पनि पुगेको छैन लिपुलेक, लिम्पियाधुरा र कालापानीमा, किनभने हाम्रा केही साथीहरू अहिले पनि त्यतै हुनुहुन्छ, त्यही भूमिमा अतिक्रमित भूमिकैतिर हुनुहुन्छ। त्यो कारणले त्यहाँसम्म पुगेको छैन। काठमाडौँ प्रहरी परिचालन, सेना परिचालन, यो देशको भूमि फिर्ता गर भनेर आन्दोलन गर्ने जनतामाथि गर्ने कि मिचिएका भूभागमा गर्ने?
जस्तो यहाँ अनसन बसिरहनु भएको छ, लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत क्षेत्रको विवादको विषय जुन सरकारले पनि नआत्तिन भनेर आग्रह गरिसकेको छ, अनसन बस्नुभयो, हिजो गिरफ्तारीमा पनि पर्नुभयो। अब यो अनसन चाहिँ तपाईँको यहाँ पछाडि देख्न सकिन्छ विशाल नेपाल कायम गर भनेर, यो लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा मात्रै सम्बन्धित रहेन अब यो अभियान।
पक्कै पनि यो हाम्रा त्यसो त सन् 1816को सुगौली सन्धि, सन् 1950को नेपाल भारत सन्धिको धारा नम्बर 8 ले खारेज गरिसकेको स्थितिमा हाम्रो नेपालको तर्फबाट एउटा उच्च कदम चाल्ने हो र त्यो खालको आवाज निकाल्न सक्ने हो भने अरू गुमेका 60,000 वर्ग किलोमिटर भूमि पनि फिर्ता हुन सक्छन्। त्यसैको माग स्वरूप हामीले चाहिँ विशाल नेपाल कायम गर भनेर राखेका छौँ। सबभन्दा पहिलो प्राथमिकता भनेको
सुगौली सन्धिमा गुमेका सबै भूमिहरू चाहिँ फिर्ता हुनुपर्छ भन्ने माग हो तपाईँ?
फिर्ता हुनुपर्छ। त्यसका लागि अहिले तत्कालै फिर्ता नहोला, त्यसका लागि अरू प्रक्रियाहरूमा जानुपर्ने हुन्छ। बेलायतसँग फेरि अर्को चरणको वार्ता गर्नुपर्ने स्थिति आउला। त्यसका लागि पनि एउटा उच्च स्तरीय संयन्त्र बनोस् र अहिलेको भूभाग चाहिँ तत्काल फिर्ता होस् भन्ने मुख्य माग हो।
जस्तो सर्वोच्चले आदेश दिइसकेको सन्दर्भमा जसरी तपाईँलाई हिजो गिरफ्तार गरियो, पक्राउ गरियो तपाईँ लगायतका विभिन्न अभियन्ताहरूलाई, तपाईँको यो अभियानमा चाहिँ वरिष्ठ अधिवक्ताहरू पनि हुनुहुन्छ, साथमा सम्मिलित हुनुहुन्छ, यो अभियानमा हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, के त्यसको लागि केही कानुनी कदम पनि चाल्नु भएको छ?
कानुनी कदम त यो भूमि फिर्ता गर्नको लागि त कानुनी रूपमा त भारतसँग त सरकार लड्नुपर्ने हो, होइन? सर्वोच्चले त पक्राउको विषयलाई लिएर पक्राउ परेर हामीलाई जेल चलान गरेन, होइन?
पक्राउको विषयलाई लिएर चाहिँ
पक्राउ नगर भन्ने सर्वोच्चले आदेश जारी गरिसकेको अवस्थामा पनि त्यसरी पक्राउ गर्नु पनि एउटा देशको लागि यसरी लडिरहँदा सरकार आफै लज्जास्पद हो। यो सरकारी निकायहरू, प्रहरी प्रशासन आफै लज्जास्पद हुनुपर्ने विषय हो, होइन? त्यो कारणले अब यी भूमिहरू फिर्ता होस्। अरू हाम्रो गुमेका 60,000 किलोमिटर वर्ग किलोमिटर भूमिहरू चाहिँ फिर्ताको लागि पहल कदमै चालियोस्, होइन? तब मात्रै अनसन स्थगित हुन्छ।
अन्तिममा तपाईँको अभियानका मुख्य एजेन्डाहरू के के हुन् सार्वजनिक गरिदिनुहोस्।
एजेन्डाहरू अहिले तत्काल हाम्रा गुमेका भूभागहरू लिपुलेक, लिम्पियाधुरा र कालापानी तत्काल फिर्ता हुनुपर्छ। दोस्रो भनेको विशाल नेपाल कायम गर्नको लागि उच्च कदम चालिनु पर्यो। अहिलेको मुख्य माग भनेको यिनै हुन्। हजुर, धन्यवाद।
पक्षमा चाहिँ बोल्नको निमित्त डराइरहेका छन् हैन। तपाईँको आफ्नो मातृभूमि बलात्कार भइरहँदाखेरि नेताहरू चाहिँ तपाईँको चाहिँ विदेश भ्रमणमा कोही केमा मोजमस्तीमा व्यस्त छन्। यति बेलामा त राष्ट्रियताको लागि चाहिँ पार्टी कुनै पनि झन्डा, पार्टीको झन्डा नबोकिकन राष्ट्रिय झन्डा बोकेर राष्ट्र राष्ट्रियताको भावना बोकेर चाहिँ एकसाथ एकजुट भएर सबै पार्टीका कार्यकर्ता नेता सबै मान्छेहरू आज नेपाली जनताहरू एकजुट भएर चाहिँ यो राष्ट्रियताको पक्षमा बोल्नु पर्ने। आज यो भारतीय एम्बेसी अगाडि हामी यति मात्र नभइकन समग्र नेपाली हुनुपर्थ्यो यहाँ, तर किन भएन त भन्दाखेरि यहाँ पार्टीको दासत्व मनोविज्ञानबाट ग्रसित छन्। त्यस कारणले गर्दा पार्टीको दासत्व मनोविज्ञानलाई हटाएर यो राष्ट्र राष्ट्रियता बचाउने अभियानमा अब हामी जाग्नुपर्छ। यदि अब हामीले जागेनौँ भने मृत्युपछिको अमृतको मूल्य कुनै पनि हुँदैन। त्यस कारणले गर्दा मृत्यु हुनुभन्दा अगाडि नै हामीले तपाईँको अमृत सेवन गर्नुपर्छ। त्यसको अर्थ के हो त भन्दाखेरि राष्ट्रको बलात्कार अथवा चाहिँ नआउनुभन्दा अगाडि नै हामीले चाहिँ राष्ट्र बचाउनको निमित्त प्रयास गर्नुपर्छ। त्यस कारणले गर्दा यो अन्तिम लडाइँ हो साथीहरू। म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भने कुनै पनि पार्टीको दासत्व मनोविज्ञान त्यागेर यो राष्ट्र राष्ट्रियता बचाउनको निमित्त, नेपाललाई बचाउनको निमित्त, नेपाली मातृभूमि बचाउनको निमित्त हामी एकजुट हुनुपर्ने अहिलेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा एक सचेत नेपाली नागरिकको परिचय दिई राष्ट्र राष्ट्रियता बचाउने यो अभियानमा तपाईँहरूले साथ दिनुहुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा जसरी मानव साङ्लोको कुरा यहाँले भयो जसरी मिचेका भूभागहरूमा चाहिँ हामी मानव साङ्लो बनाउँछौँ भनिरहँदा चाहिँ यतिखेर जनताको चाहिँ एउटा एक किसिमको आवाज, एउटा अपेक्षा रहेको छ कि टुडी खेलमा चाहिँ राष्ट्रिय झन्डासहित नेपालको लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूभागको नक्साको मानव साङ्लो बनाउन चाहिँ अभियन्ताहरूलाई आग्रह गर्न थालिएको छ नि, केही सोध्नु भएको छैन?
यो विषय पनि हामीले सही छलफल त प्रारम्भिक छलफलमा छौँ। यो विषयमा हामीले सम्भवतः केही दिनभित्र यसलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ मेसेज दिन सकिन्छ, किनभने त्यो हामीले शान्तिपूर्ण आन्दोलन अन्तर्गत नै पर्ने भएको हिसाबले त्यही कार्यक्रमलाई पनि हामी कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। त्यसको विषयमा हामी चाँडै सार्वजनिक गर्नेछौँ।
हुन्छ, अन्तिममा
अन्तिममा म के भन्न चाहन्छु भने यो अन्तिम लडाइँ हो। राष्ट्र राष्ट्रियताको पक्षमा हामीले एकचोटि कुनै पनि पार्टी, कुनै पनि वादी, कुनै पनि पार्टीको झन्डा नबोकिकन नेपाली राष्ट्रिय झन्डा बोकेर सडकमा गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट, हरेक ठाउँबाट समाजबाट उठेर एकचोटि राष्ट्रताको पक्षको निमित्त उठिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै।
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
कालापानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो,
कालापानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो,
लिम्पियाधुरा हाम्रै हो, कालापानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो, हाम्रै हो, हाम्रै हो,
कालापानी हाम्रै हो, कालापानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो, हाम्रै हो, हाम्रै हो। कालापानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो, कालापानी हाम्रै हो।
हाम्रै हो, कालापानी हाम्रै हो,
कालापानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो,
कालापानी हाम्रै हो।
हाम्रै हो, हाम्रै हो। कालापानी हाम्रै हो, कालापानी हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
इन्डियन दलाल होसियार,
होसियार होसियार
इन्डियन दलाल होसियार।
होसियार होसियार।
हाम्रो नेपाल हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल हाम्रो देश प्राणभन्दा प्यारो छ। भारतीय विस्तारवाद मुर्दाबाद, इन्डियन दलाल
मुर्दाबाद,